चाहिँ भाइको नाम?
सुरज नेपाली।
यहाँ टन्नै तपाईँहरू जस्तै धेरै युवाहरू देखेँ, उहाँहरू चाहिँ को हुनुहुन्छ?
उहाँ साथीभाइहरू हो,
दाइ नमस्ते।
सदीप भाइहरू,
साथीभाइ।
साथीभाइ
साथीभाइहरू के गरेर बस्नुहुन्छ यहाँ तपाईँहरू?
हामी यसो लाससासमा काम गर्ने, पायो भने चुम्मा सुम्मा खाने, दुई चार पैसा कमाउने खाने हो।
कति कमाउनुहुन्छ दिनमा?
त्यही दिनमा त्यस्तै 300-400, कहिले 200-300 हुन्छ।
कस्तो छ तपाईँहरूको जस्तो यो अवस्थामा त अलिक नजिक आउनु न दिदी, थोरै तपाईँले मलाई पनि गर्नुहुन्छ कि कस्तो छ तपाईँहरूको यो अवस्था? अब यो अवस्था अहिलेको भनेको विशेष अवस्था हो होइन, यति बेला सबै देशभरि नै लकडाउन छ, यहाँ पशुपतिमा पनि लास ल्याउन पनि कम भयो भनेर विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। तपाईँहरूलाई कस्तो भइरहेछ, तपाईँहरूको अवस्था कस्तो छ?
अहिले अवस्था त अब निकै चट्याङ जस्तो नै छ। अहिले चाहिँ कस्तो भने अब पहिलाभन्दा अहिले लास आउने कम भएको छ, त्यो अनुसारले अहिले काम पनि त्यतिले पाएको छैन। त्यो अनुसारले अब यहाँ साथीभाइहरूले यसो कहिलेकाहीँ अब खनिदिउँ भन्ने हुन्छ खोलामा, त्यही खनेको बापत अब यसो कहिलेकाहीँ दुई चार पैसा चाहिँ हुन्छ, अनि त्यो अनुसारले चलिरहेको छौँ हामी।
अब तपाईँहरू थुप्रोजना व्यक्ति देखेँ क्या, कतिजना जति हुनुहुन्छ यहाँ?
हामी त्यस्तै छौँ होला, हामी त्यस्तै 30-40 जना होला।
छोरा मान्छे मात्रै हुन्छ कि छोरी मान्छेहरू पनि हुनुहुन्छ?
छोरी छोराहरू पनि सबैजना छन्, कोही बिहे गरेर बसेका छन्, कोही दिदी छन्, कोही बहिनी।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
म बस्नु चाहिँ गोठाटार बस्छु, अनि यहाँ चाहिँ अहिले लकडाउन भएपछि चाहिँ म यहीँको यहीँ छु अहिले होइन। जस्तो अब साथीभाइहरू उता गोठाटारबाट पनि आउँछ, अब यसो आउनु साथी यसो खनिदिउँ भन्ने हुन्छ, त्यो अनुसारले हामी खनेर यसो दुई चार पैसा निस्किन्छ यहाँबाट, 200-300 रुपियाँ, त्यही भाग लगाएर हामी सेयर गर्छौँ।
के गर्नुहुन्छ त्यो पैसा?
त्यो पैसा हामी अब त्यही अब कहिले खाना खान्छौँ, खानासाना खान्छौँ, कहिलेकाहीँ अब बिहान चियासिया खाने पैसा हुँदैन, त्यही पैसा राख्छौँ हामी।
विनयजीलाई कहिलेदेखि चिन्नुहुन्छ?
उहाँलाई मैले चिनेको त्यस्तै अहिले एक हप्ता जस्तो भयो। हामीले पहिला त्यो देख्नु भएको थिएन उहाँलाई, अनि उहाँले मास्क बाँड्दै देख्नु भएर हाम्रो त्यहाँ अब अफिसमा मास्क बाँडेको देखेर मैले उहाँलाई मास्क मागेँ मैले। अनि त्यहाँबाट अनि बाबु कुनै कुनै फन्दामा सहयोग चाहिन्छ भने भन, हामी त्यसको उपलक्ष्यमा हामी सहयोग गर्नु, मैले नभए पनि हाम्रो साथीहरूसँग कुरा गरेर तिमीलाई खाजा यताउति अब बेलुका खानपिन यताउति जस्तो चौचो चुरा अब दालमा चुराहरू हुन्छ नि, त्यस्तो गरिदिन्छु भन्नुभयो उहाँले। अनि हामीले हिजो भेटघाट पनि गरेको, हाम्रो राम्रो सेयर भयो कुरा होइन। जहाँसम्म लाग्छ हाम्रो लागि चाहिँ जस्तो अब यस्तै दाइहरू नै ठुल्ठुलो दाइहरू नै यसरी आयो भने हाम्रो लागि चाहिँ धेरै धेरै ठुलो कुरो हुन्छ हामीलाई।
तपाईँको घाँटीमा यहाँ ठुलो खत रहेछ, के भएको?
यो हाम्रो मेरो अपरेसन गरे हजुर, यो पनि दुइटै अपरेसन गरे,
अपरेसन गरेको उतापट्टि पनि छ, खै देखाइदिनु त, अलिकति नजिक आउँदै दिदी थोरै। के भएको थियो?
टिबी लागेको हजुर।
टिबी लागेर चाहिँ त्यहाँ अपरेसन गर्नु पऱ्यो? झगडा गरेर त होइन?
झगडा होइन, कहाँ यसो झगडा गरेर आफूले किन ज्यान आफ्नो धराप्न पर्ने।
सोझा छन्, सबै सोझा हुन्छन् क्या यहाँ पशुपतिको प्राङ्गणमा आउने सबै सोझा हुन्छन्।
जस्तो यस्तो दाइहरू आएर हामीलाई सहयोग गर्यो भने त्यो होस्।
अरू पनि आउनुहुन्छ विनयजी बाहेक अरू पनि यहाँ आउनु भएको छ, तपाईँहरूलाई केही खानिदिनुहुन्छ?
हाम्रो एपिसी भन्ने एउटा एनजिओ भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट चाहिँ के गरिरहेको छ भने अहिले फ्यामिली फ्यामिली हुनेहरूलाई चाहिँ रासन दिइरहेछ। त्यति चाहिँ उहाँसम्महरूले यति हेल्प गरिरहनु भएको छ। किनभने अब हाम्रो पहिला यो सिपिएस एनजिओ भनेकोबाट चाहिँ हाम्रो 9वटा यो काठमाडौँमा हाम्रो होस्टेल थियो। अनि पछि हाम्रो होस्टेलमा कस्तो भयो भने अब केटाकेटी सबै एउटा ठाउँमा राख्ने भएर पछि यो के अरे नराम्रो हुँदै गएको, झगडा हुने यताउति होइन, जथाभावी खाएर आउने भएको भएर यो सिपिएस बन्द भयो। बन्द भएको बापतमा अहिले यो गोदावरीमा हाम्रो छ एउटा सिपिएस एनजिओ भन्ने। अनि उहाँहरूले चाहिँ के गर्नुभएको छ भने अब यहाँ जस्तो बिमारी पर्यो यताउति के भयो, चोटपोट लाग्यो, चाहे अब खान पाएन यताउति जस्तो पढ्ने मन भयो, इच्छा हुनेहरूलाई चाहिँ उहाँ लिएर जान्छ हाम्रो सिपिएस एनजिओ भन्ने।
कति वर्ष भयो पशुपतिमा यसरी तपाईँ काम गर्दै बस्नु भएको?
म बसेको अहिले यहाँ 18 वर्ष भयो हजुर।
18 वर्ष। कति कमाउनु भयो त अहिलेसम्म?
त्यस्तो कमाइ धमाइ त अब कहिलेकाहीँ अब ल
भनेपछि सानै उमेरदेखि कति वर्षको हुनुभयो हजुर?
मैले 26 लाग्यो
26 हुनुभयो, भनेपछि धेरै सानो उमेरदेखि।
हजुर। म 7 वर्षको हुँदै 20 बसेको, पछि हल्का ग्याप भएर पछि फेरि आयो।
ए भनेपछि त यति बेलासम्म थुप्रै साथीभाइहरू बनाइसक्नु भयो होला।
म यहाँ थुप्रै साथीहरू छ, अब कोही नयाँ नयाँ एक दुईजना भाइहरू आएको छ, अब तिनीहरूलाई आएर पनि कसरी जा भन्नु होइन। अब हामी पुरानो ठाउँमा आएपछि अब कस्तो भने अब यहाँनिर कस्तो कस्तो आउँछ भने यहाँनिर सर होइन, यहाँ कसैको अब हुन्छ नि गाउँबाट जस्तो अब गाउँमा अलिकति आमाबाउहरूले यसो अलिकति टर्चर दिने होइन, टर्चर दिने यताउति हुन्छ नि, अनि उनीहरू चाहिँ घर छोडेर हिँडिदिने के। अनि घर छोडेर हिँड्दै आएपछि त्यहाँबाट अनि यहाँ पशुपति आउने,
घर छोडेर घरमा जस केयर भएन, आमा बुवासँग झगडा पऱ्यो भने चाहिँ यहाँ पशुपति आउने र पशुपतिमै जे सकिन्छ त्यही गरेर खाने होइन त।
हजुर,
ठिक छ, म तपाईँहरूसँग पछि पनि फेरि कुरा गरेर अलिक लामै कुराकानी गरेर होला। यति बेला म विनयजीसँग खास कुराकानी गर्दै थिएँ।
हस्, हुन्छ हुन्छ।
तपाईँलाई धन्यवाद है, थोरै भए पनि इन्फर्मेसन दिनुभयो। विनयजी, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। मलाई अब यही हो, अब यो पशुपतिको प्राङ्गण भनेपछि यहाँ आइसकेपछि मलाई सबै एकदम मन शान्त हुन्छ है। र यो पशुपतिमा भएका मान्छेहरूसँग यसो आफ्नो भावना साट्ने, उनीहरूसँग हाँस्ने, यसो ठट्टा गर्ने होइन, उनीहरूसँग नजिक हुन पायो र उनीहरूको एउटा भनौँ न उनीहरूको कुरा सुनिदियो भने पनि उनीहरूले कहाँ गएर भनौँ होइन, अब हुन्छ नि पशुपतिमा भनौँ न उहाँ जस्ता भाइहरू अरू धेरै छन्, अहिले खाना भन्न गएका छन्, खाना उ गर्न गएका छन्।
एउटा सानो सर, जस्तो हाम्रो उहाँ दाइहरू अहिले जस्तो यस्तो बेला हाम्रो लकडाउनको बेला जस्तो यस्तो हेल्प गर्नु भएको छ नि, हामीलाई चाहिँ धेरै गर्व लागिरहेछ। जस्तो कसैको पनि मन दुखेको छैन। जस्तो अब कहिलेकाहीँ खान नपाउँदाखेरि उहाँ दाइहरू यसरी आउनुहुन्छ, यसरी खुवाएर जानुहुन्छ होइन। जस्तो आफ्नो आमाबाउले गर्थ्यो होला होइन। जस्तो अब मेरो चाहिँ अब जस्तो कस्तो दुःख छ भने मेरो चाहिँ सानै 7 वर्षको हुँदाखेरि यहाँ मेरो बाउ बितेको हो। मेरो बाउ चाहिँ अलिकति रक्सी धेरै खानुहुन्थ्यो, 7 वर्षको हुँदाखेरि बित्यो। म चाहिँ त्यहाँदेखिबाट दुःख भोग्दै आएको छोरो हो म है। अनि मेरो आमा पनि मेरो झापा बिर्तामोड हो।
घर कहाँ हजुरको?
अनि यहाँ मेरो चाहिँ दिदी चाहिँ मैले 10 वर्ष पछाडिबाट भेटेँ। अनि फुपूहरू पनि मैले 10 वर्ष पछाडि भेटेँ। मेरो आमा पनि 10 वर्ष पछाडि भेटेँ। यहाँ मेरो एउटा अब यहाँ हामी कहिले यहाँ यो मेन गेटमा पहिला हामी चप्पल जुत्ता हेर्थ्यौँ, टोकन सिस्टमको हिसाबले गर्थ्यौँ। अहिले त लकर बनाएको छ होइन। त्यो अनुसारले अब मेरो मम्मी पनि 10 केसमा परेको हो। 8.5 वर्ष दलालसँग यताउति लागेर काम लगाइदिन्छु भनेर लगेर यहाँबाट 6जना केटी लगेको बापत 4जना फर्केर आयौँ। चारजना मध्येमा मेरो दिदी, मेरो मम्मी, मेरो मम्मीको साथी दलाल चाहिँ भएको भएर उहाँहरू यता पोखरा कि यो विराटनगरमा समात्यो भन्ने कुरा आयो। मैले कति चाहिँ सुसाइड पनि गर्नु खोजेँ होइन। मेरो साथीभाइहरूले धेरै हेल्प गर्यो, यस्तो नगर, आउँछ तेरो मम्मी, यस्तो उस्तो दुःख नभोग, यसरी मन नदुखा, छोरो मान्छे हो यताउति भनेर मैले अहिलेसम्म त्यस्तो पीडा चाहिँ लिएर अहिलेसम्म मैले मनमै लिएर आएको छु। मैले 10 वर्ष पछाडिबाट भेट्दा पनि मेरो आमाले के भन्यो भने, मैले अहिले जग्गा लिएछु, सानो बाउ लिएर बसेको छु, हिँड जाउँ बस होइन त्यो भन्यो क्या। तर पहिला पुरानोको म जति दुःख भोगेको कुराहरू चाहिँ उहाँले निकाल्नु भएन। त्यो अनुसारले मैले पनि जस्तो अब यहाँनिर अब धेरै दाइहरू दिदीहरू धेरैजना चिनेको भएर मलाई यो ठाउँ पनि छोडेर जानु मन लागेन। मैले दिदी
यही ठाउँमा बस्न मन लाग्छ, आमासँग गएर बस्न मन लागेन?
मन त लाग्छ, दिदीले पनि भन्नुहुन्छ होइन, यसरी नबिग्री हिँड जाउँ। अहिले मेरो दिदी बाहिर दुबईमा हुनुहुन्छ होइन, लकडाउनले गर्दाखेरि आउनु भएको छैन। अनि उहाँले के भन्नुहुन्थ्यो भने त्यसो नभन्, म यस्तो अब दुःख अब जस्तो भए पनि आमा जन्माउने आमा हो होइन, आमालाई त्यस्तो भन्नु हुँदैन, आमाले पनि भनेको मान्नुहुन्छ, मान्नुपर्छ भनेर भन्नुभयो। अनि मैले भनेँ, अनि त्यहाँबाट अनि मलाई हामीलाई अझ पनि छोराछोरी मान्छ भने अझ यहाँ काठमाडौँमा चाहिँ के बिग्रेको छ भने काठमाडौँमै घर लिएर कोठा लिएर बस्नु पनि पाइन्छ। सकुन्जेलसम्म म पनि कतिको दुःख भए पनि म गएर भए पनि मेरो आमालाई पाल्छु भनेर मैले चाहिँ त्यो कुरा गरेको। अनि त्यो कुरा गरेको भएर मेरो दिदी बाहिर जाने बेला त्यस्तै 1-1.5 महिना बाँकी थियो। मेरो दिदीले चाहिँ के भन्नुभयो भने तेरो लागि र मेरो मम्मीको लागि हो म जान लागेको, खासै धेरै टाइमको लागि होइन, 3 वर्षको लागि हो, म तँलाई के चाहिन्छ यताउति भन् भनेर भने। तर मलाई सक्दो पुग्दो यहाँ छ, मैले माग्नुपर्ने बाध्यता छैन मेरो दिदीलाई पनि। खासै खासै दिदीले पनि त्यही त त्यही अनुसारले पनि दिदीले पनि उताबाट मलाई गरिदिन्छु भन्नुभएको थियो। तर मैले चाहिँ ठिक छ मलाई चाहिँदैन दिदी, बरु पछि आएपछि सोचौँला। सकुन्जेलसम्म आमा जन्माउने एउटा आमा हो, त्यो आमालाई अब कान्छो बाउ लिएर बसे पनि कान्छो बाउले नराम्रो के गर्ला, हामीलाई पनि डर छ, एउटा आमा हो होइन भनेर त्यो अनुसारले मेरो काका पनि यहीँ बितेको बाउसँगै। त्यो अनुसारले चाहिँ अहिले म यसो चलिरहेको छु। म संस्थामा पनि धेरै बसेँ। संस्थामा कस्तो भने हामीलाई स्कुल पढ्नेहरूलाई चाहिँ राख्छन्, अनि जस्तो स्कुल पढ्ने छैन यताउति मन छैन भने चाहिँ हाम्रो एउटा अर्को संस्थातिर पठाइदिने खालेहरू छन् क्या। अनि म उता चाइना खासामा पनि काम गरेँ। उहाँ चाइना खासामा भोटेकोमा कस्तो काम गर्न पुग्यो भने यहाँ हामीलाई बौद्धमा पानी लिने भनेर लग्यो है। हामी दुईजना सुरज भन्ने थियो, हामी दुईजना। अनि हामी दुईजना जाँदाखेरि पछि त्यहाँबाट अनि पानी बोक्नु भन्दाखेरि लग्दा लग्दा उनीहरूले उहाँ हामीले पत्तै नलाग्ने ठाउँ लिएर गयो। हामी जस्तो 500 जना छ त्यहाँ, एउटा हामी सडकबाट उठाएको 500 जना छ त्यो एउटा गाउँमा, छेकमबार भन्ने ठाउँ हो है। त्यहाँनिर अहिले हामी जस्तो काम गर्नेहरू केटाकेटी सबै यस्तो सडकबाट उठाउँदै लगेको। मैले त के भन्न चाहन्छु भने सकेसम्म त्यो ठाउँबाट त्यो मान्छे, त्यो साथीभाइहरू यहाँ आफ्नो यहाँबाट संस्था संस्थाकोले मिलेर त्यो ठाउँमा गएर जस्तो अहिले पीडा भोगिरहेछन्, उनीहरूले आफ्नो बाउहरू भेटेको छैन, आमा बाउहरूको मुख नदेखेको पाएको धेरै भएको छ। जस्तो उताबाट पनि पठाउँदैन, उनीहरूले के गर्छ भने उता काम लाउने, यताउति गर्ने, धेरै दुःख दिने।
कहाँ रे?
यो हाम्रो छेकमबार भन्ने यो आरुघाटबाट जानुपर्छ, यहाँ नयाँ बस पार्कबाट बस चढ्नुपर्छ आरुघाट भन्ने ठाउँबाट।
बारघाट।
अनि त्यहाँबाट अलिक डाँडा डाँडा गएपछि जस्तो हाम्रो अब यहाँबाट कस्तो भने हजुरको यहाँबाट काम लगाइदिन्छु यस्तो उस्तो त्यहाँ चाहिँ अब चौरीको याकहरू डुलाउने, अब घाँस सास काट्ने, मलसल बोक्ने, दाउरा सौरा बोक्ने, घर बनाउने, ढुङ्गासुङ्गा बोक्ने, त्यस्तो दुःख भोगिरहेछ।
किन राख्या त, किन राख्या? त्यहाँ चाहिँ के गरिरहेको छ?
कहिले लग्यो यहाँबाट?
म योभन्दा 8 वर्ष अगाडितिर म गएर बसेर भोगेर आएको कुरा हो। मैले चाहिँ साथीहरूको लागि मात्र भनेको होइन, जस्तो अब त्यस्तो फन्दामा परेको साथीहरूलाई चाहिँ जे होस् उम्काउनु पाए उनीहरूको आफ्नो घरमा चाहिँ गओस् भन्ने मेरो चाहिँ भनाइ हो।
ल ल ल, हस्, धन्यवाद। तपाईँसँग पछि पनि कुरा गर्छौँ है हामी।
हस्।